Welcome back to my YouTube channel after long time. अनि हजुरहरूलाई सरप्राइज पनि छ मेरो युट्युब फ्यामिलीहरूलाई। अनि म चाहिँ नुहाई धुवाई गरेर बसिरहेको छु। अनि हामी चाहिँ त्यही साथीहरू, हजुरहरूलाई म मेरो सरप्राइज देखाउँछु। अनि I hope हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले भ्लग नबनाएको समथिङ एक महिना हुन लागिसक्यो। अनि म पनि एकदम आरामै छु, टुक्रे फुक्रे बोल्दैछु, थाहा छैन, त्यही पनि केही छैन। अनि त्यही भन्दै हजुरहरूलाई मेरो सरप्राइज देखाउन गइरहेको छु। के तपाईँहरू रेडी हुनुहुन्छ? भनेको पुरै लडेको छ। Ready? Oh my God! के तपाईँहरू रेडी हुनुहुन्छ मेरो सरप्राइज हेर्नलाई? Oh my God! Look at the view. अब म हजुरहरूलाई मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। म कहाँ छु, म कहाँ छु जस्तो लाग्यो तपाईँहरूलाई मेरो ब्याकग्राउन्ड हेरेर? साथीहरू, यहाँ बाहिर पनि राम्ररी आउँदो रहेछु, राम राम। त्यही भन्दै म हजुरहरूलाई भन्न चाहन्छु, आज चाहिँ हामी म पस्मिना दिदी सफले भएर, सफल हामी सफले भनेर बोलाइन्छ, मतलब सफल भएर चाहिँ हामी चाहिँ श्रीअन्तु घुम्न आएको छौँ साथीहरू। अहिले चाहिँ फ्रेस भएर अघि बिहानै बिहान 5 बजीको गाडीमा आएको हामी चाहिँ। अनि यतिखेर कति बजे, 11-12 बजीतिर, 11-12 बजीतिर लेखेर आयो। अनि त्यसपछि हामी चाहिँ फ्रेस भएर अनि हजुरहरूसँग म चाहिँ यहाँ उपस्थित भइसकेँ हजुरहरूको सामने। हेर्नु सक्नुहुन्छ, म भ्यू हजुरहरूलाई देखाइदिन्छु मजाले श्रीअन्तुको भ्यू। अझ एकछिनपछि झन् दामी देखाइदिन्छु, त्यही पनि यतिखेर चाहिँ वेट गर्नु। हेर्नु सक्नुहुन्छ श्रीअन्तुको भ्यू। यही ठाउँ हामी आएको, क्या दामी देखेको यार। हामी चाहिँ अघि आउँदाखेरि पल्लो साइड गएको थियौँ कि त्यहाँदेखि चाहिँ मजाले भ्यू नदेखिने रहेछ। त्यही कारणले हामी यहाँ छौँ। यहाँ यस्तो कटेज कि के भन्दो रहेछ नि, यहाँ यस्तोमा आएर छौँ, यस्तो कटेजमा के भन्नु, यस्तो कटेजमा welcome. लु साथीहरू, होइन अब चाहिँ हामी अब रेडी हुँदैछौँ है। अब चाहिँ हामी कहीँ जान लाग्यौँ। अब एउटा ऐना छ म एउटा। I love you, I love you. यत्तिकै हल्लिँदो रहेछ, यो के खाएको रिस उठ्यो के अरे? ओइ यहाँ चिप्स मिठो छ, ल्याऊ यहाँ खावा। तर पिरोले मर्छ को पिरो खानुपर्छ? ओइ यस्तो यस्तो पेटमा यस्तो माथि माथि उफ्रिन्छ नि, त्यो चाहिँ हामीले उयो गरेको थियौँ हो। चिलाउनु आमा
मेरो सेरावीको।
साथीहरू, हाम्रो चाहिँ खाजा आइपुगिसकेको छ, चटपटे हामी चाहिँ खाँदैछ यहाँदेखि। साथीहरू, अहिले चाहिँ हामी रेडी भएर जाँदैछौँ है। अगाडिको हुनुहुन्छ पस्मिना, यता मजाले हेर दिदी, उसले चाहिँ हिल खोलेर हिँड्दैछ। यता हुन्छ हाम्रो काफल, then म चाहिँ यहाँ छु। मेरो हामी चाहिँ के अरे, ओइ 360 क्याफे होइन, 360 क्याफे जाँदैछौँ श्रीअन्तुको।
हाम्रो देखिन्छ थोरै परतिर। त्यही हो, कस्तो देखिरहेको छ यार यो कर्ली गरेको के गरेको कपाल भुत्नी जस्तो देखिरहेको छु। नखरे क्यों कर दिए मैनू जजदा नहीं, इन्ना सवाल कर दिए मैनू सुनता नहीं। हेर्नुहोस् पोखरी, भोलि चाहिँ के पो त्यो बोटमा चढ्नुपर्छ। त्यही हो। ओ यता भिडियो फोटो नखिचेर चाहिँ कहाँ खिच्ने विचार छ हौ? अहिले पनि यो ड्रेसमा खिच्दा के भयो त? यो कन्याममा हामी तिनजना परिहरू कन्याममा ए श्रीअन्तुमा, सरी, यो श्रीअन्तुमा मेरो दुईजना दिदी परिहरू चाहिँ अगाडि गइसक्नुभयो। म एउटा परी चाहिँ यहाँ लखर लखर भ्लग बनाउँदै हिँडिरहेको छु। त्यही हो, यसरी हिँड्नुपर्छ ल। ए के हुँदैन। यहाँ छ अर्को परी, से आई छिटो।
होइन कुन चाहिँ त्यही भनेको मैले सबैजनाले ऊ के पो स्कर्ट लगाउँ,
स्कर्ट त झन् हुँदैन, ठिकै हो यो पनि।
मेरो थियो त स्कर्ट।
अनि किन नलगा?
हाफ स्कर्ट जिन्सको लगाउँ।
यस्तो यस्तो टाइपमा थियो क्या, फररा टाइपमा।
हाम्रो पनि छ नि त्यस्तो सेतो कालो जिन्सको आज
अब यो लगाएर आइसकेपछि यो लगाइसक्यौँ ल साथीहरू।
हामीले
यो चाहिँ खुब काइना भएको कन्याममा उडाउने भन्ने भन। अनि श्रीअन्तुमा
कन्यामा चाहिँ म त्यो फररा उडाउँछु।
ऊ चाहिँ फरार उडाउनु।
म चाहिँ केही उडाउँदिनँ साथीहरू, म केही उडाउँदिनँ, यतिकै बस्छु म, केही नउडाइ। क्यामेराम्यान,
लाइट अफ गर्नु क्या नि त।
फोटोग्राफर,
त्यहाँ छ
यता के पो भन्छ मासी दिदीलाई त? ए भन्नु आएन, यसरी लानु पऱ्यो।
यहाँ चाहिँ अलिक
यहाँ चाहिँ एउटा जलपरी के पो आहालबाट भर्खरै अहिले निस्केको। यो चाहिँ अहिले चाहिँ यो स्टाइलबाट फोटो खिच्दैछ, म यसको भिडियो क्याप्चर गरिरहेको छु। तर राम्रो देखिरहेछ। यो कन्यामको भ्यू हेर्नु सक्नुहुन्छ, ए श्री अन्तुको भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
फेरि दाँत पनि खतरा आउँछ।
दामी आयो चाहिँ।
बस्नु, तपाईँ पनि खिचिदिन्छु।
खिच्दिनँ म यस्तो लुगामा।
यहाँ चाहिँ हाम्रो सफल त्यस्तो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो कति लजाउँछ भन्ने।
भरे मेरो त्यो
यहाँ अर्को जलपरी, सबैलाई जलपरी भन्दै जाउँ न त, के छ त? क्यामेराम्यान फोकस गर जल्दी जल्दी। स्याबास। हुँदा हुँदा कपाल खिचिदिनु अरे। ओइ कपाल नखिच तिमी दिदी, साइडबाट गऱ्यो भने मात्रै राम्रो देखिन्छ।
यहाँ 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 हेर।
मेरो त झाम्ला। हामी कस्तो 360 क्याफे चलेको किन त्यहाँदेखि उयो मात्रै देखाइरहेको छु।
मेरो पनि यहाँ चाहिँ उँधो मात्र देखा है, मेरो चाहिँ उँधो मात्र
पसिना दिँदा मेरो चाहिँ उँधो मात्रै देखाउनु होला होइन। के साथीहरू हेर्नु सक्नुहुन्छ है, हाम्रो श्रीअन्तु अनि श्रीअन्तुको भाइरल प्लेस चाहिँ यो रहेछ। यो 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 बाटो अनि यो भाइरल प्लेसमा हुनुहुन्छ मेरो प्रिटी दिदी।
मेरो भिडियो बनाउँदै बिसा
उफ उफ, गुवा गुवा गुवा, तर यो भ्लगमा है अहिले छैन।
अलिक केटाहरू चाहिँ उता साइडमा अगाडि खिच्ने होइन।
360 क्याफेमा आइसक्यौँ।
2 मिनट रेस्ट गरौँ, खुट्टा दुख्यो क्या।
अनि यहाँबाट यस्तो देखिन्छ, कस्तो चाहिँ। Oh my God. एउटा यहाँ छ, अरू त यत्तिको देखाइदिन्छु। Then साथीहरू अहिले चाहिँ लु अब चाहिँ हामी हाम्रो त्यो के पो 360 क्याफे चाहिँ अहिले हुँदैन रहेछ। कति बजी? 6 बजे, 6 बजी रहेछ, त्यही कारणले हामी चाहिँ फेरि फिर्केको।
यति राम्रो राम्रो फोटो निकाल्दैछु, यो फोटोलाई कसले नाना।
अब एकछिनपछि आउँछौँ फेरि हामी। हाम्रो चाहिँ यहाँ 360मा खाजा पनि आइसक्यो। सुरुमा चटपटे जहाँ जाँदा नि चटपटे छोड्नु हुँदैन है हामीले, होइन काकल? अँ भन्न भइ त गयो त, होइन दिदी?
हजुर बहिनी।
हो त अनि।
मोटा।
जाडो भयो। को भयो? हामी गर्मी देखिरहेको छौँ। खाऊ न, खान्छ। कम्ती याद आउँछ गर्मी। जाडो हो त्यो त गएर उता।
चाहिँ खिचिएन, खाइसकेको चाहिँ खिचिन्छ। यति सक्यो है हाम्रो चाहिँ। आम्बो। Good morning from Antu Sri Antu. साथीहरू, अहिले चाहिँ यतिखेरै घाम लागेको थियो, यतिखेरै घाम लागेको छ। यहाँको नजारा यस्तो हुन्छ। अनि साथीहरू, अहिले चाहिँ बिहानको 7 बजीसक्यो, हाम्रो दिदीहरू उठ्याएको छैन। म उठ्यो, अलिक फ्रेस भएर पनि टिकटक बनाइसकेँ। मेरो दिदीहरू उठ्दैन, म के गर्नु? उठाउँदा पनि उठ्नु मान्दैन। म चाहिँ यताउति कुदिन्छ अब यत्तिकै। यो ठाउँमा माया बस्छ है मलाई चाहिँ। साथीहरू, कोही हुनुहुन्छ इलामको? मलाई राख्नु है अब इलामतिरै। ओभर लाग्यो यार, यो झन् यो ठाउँ त बब्बाल होला। I love this place. अनि आज चाहिँ हेर्दा ज्यादामा ज्यादा कुनै कुनै चाहिँ फ्यामिलीहरू आउनुहुँदो रहेछ, धेरै कपल्सहरू आउनुहुँदो रहेछ। त्यही हो, हिजो पनि रमाइलो भयो। बेलुका बेलुका मेरो फोनको चार्ज सक्यो, अनि त्यसपछि मैले भिडियो गर्नु पाइनँ नि त। त्यसपछि भिडियो नगरेको कारणले गर्दा फेरि अहिले भिडियो फेरि रिस्टार्ट, बिहान बिहानै भ्लग स्टार्ट मेरो। आउनु है साथीहरू, आउनु श्रीअन्तु घुम्न आउनु। कन्याम अब हाम्रो अझै कन्याम पनि बाँकी नै छ। घुम्न आउनु, घुमेर जानु। ओभर दामी छ, रमाइलो छ। बेलुका त झन् बब्बाल देखिन्छ भ्यू। हजुरहरूलाई देखाइसकेँ मैले भ्यू कस्तो देखिन्छ भनेर, कि देखाइन आइरहनु, देखाए जस्तो लाग्यो तर थाहा छैन देखाएँ कि देखिनँ भनेर। अनि त्यही हो, यो रुममा चाहिँ कपल्सहरू बसेको थियो हिजो। हामी यो रुममा बसेको, त्यो रुम खाली छ। Hi, it's me, Nisa. शुभ बिहानी, बिहानीको मौसम। Oh my God. यहाँ फोन राखेर घुम्नु त। Oh my God, look at the view. पैतीमा दुईटा नउठ्ने हो। 8 बज्यो नि। ओइ दिदी, 8 बजी साफाले। ओइ नजानेर हामी माथि डाँडामा जाऊँ न हौ, कस्तो खालको रहेछ हौ यिनीहरू त। हो खुब हिजो डाँडा नि गयो खुबै। उठ उठ छिटो गयो, उठेर छिटो फ्रेस भयो यार दिदीहरू। छ्या, तिमीहरूको काम छैन है, सुत्या सुत्दै गर्छ यार दिदीहरू। म उठेर यहाँ अनेक थरी गरिसकेँ, ट्रान्जेक्सनदेखि लिएर भिडियोदेखि लिएर या भ्लगदेखि लिएर के के स्टार्ट गरिसकेँ, उठ्दैन। तिमीहरू घुम्न आएको मान्छेहरू आएको 8 बजीसम्म जाऊ।
भेज एकजना।
तिनजना हेर्नु। अहिले चाहिँ साथीहरू फेरि हामी घुम्न जान लाग्यौँ। म रेडी पनि भएर आइसकेँ। बल्ल तल्ल यिनीहरूलाई उठाउँदा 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 चटपटे खाँदी आएको बिहान बिहान हामी। आया कस्तो भोक लागेको यार, पेट कस्तो कुरुकुर गर्दैछ यार।
यहाँ चाहिँ म बसेको।
12 घन्टा अगाडि पनि 12-1 गर्नु नि फेरि।
मेरो चाहिँ फोटो नखिच्या, भिडियो नखिच्या म।
मेरो टाइम ल्याप्स बनाइदिए। ओ यहाँ मेरो टाइम ल्याप्स बना न।
Then साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ कहाँ? कन्याम। Welcome to Kanyam साथीहरू, कन्याम। हामी चाहिँ टुरिस्ट हो। आयो। अनि यो कन्यामको माथिको डाँडामा हामी चाहिँ अहिले चढ्दैछौँ। एउटा नक्कली आइसक्यो। अब हामी चाहिँ यो उकालो चढ्नुपर्ने हुन्छ। त्यही हो, म एकछिन माथि पुगेपछि को अरे म माथि पुगेपछि चाहिँ हजुरहरूलाई देखाउँछु कन्यामको नजारा, हजुरहरूले हेर्नु होला। अनि हामीलाई चाहिँ ओभर बब्बाल रमाइलो भइरहेको छैन, अघिसम्म रमाइलो भएको छ भन्दै थियो, अहिले भिडियो अन गरेको अहिले रमाइलो भएको छैन भन्दैछ। म के भन्न चाहदिनँ, त्यही भन्दै म अब माथि पुगेर भिडियो बनाउँछु।
अनि तैँले गर्नु खोजेको चाहिँ के हेर्नु हेर्नुको?
अनि कन्याममा चाहिँ हामी यो कन्याम जङ्गल रिसोर्टमा बसेको। यहाँको चाहिँ दामी छ यार, दुईजना चाहिँ हावा खाँदैछ। रिसोर्ट दामी छ, दामी छ, बब्बाल छ। यो ठाउँ चाहिँ आउनु होला प्लिज। दुईजना नमुनाहरू यहाँ हुनुहुन्छ।
अघि कस्तो थियो मैले चाबी खोज्दै गरेको।
ड्रोन सुटै यो चाहिँ कन्याम जङ्गल रिसोर्ट। म के भन्न चाहन्छु भने म के भन्न चाहदिनँ, म यहाँ बस्न चाहन्छु। आया मलाई बस्नु देऊ, म के भन्न सकिरहेको छुइनँ। अनि हामीले चाहिँ खानासाना खाइसकेर पनि अहिले चाहिँ बाहिर निक्लेर पनि यहाँनिर यहाँको नजारा हेर्दैछौँ बेलुकाको।
अहिले पोस्ट गर्दा हुन्छ होला नि त यो।
अब त्यसपछि हामी सुत्छौँ साथीहरू, अनि भोलि बिहान उठ्छौँ, उठेपछि फेरि जान्छौँ। यिनीहरूलाई 10 बजीसम्म सुत्नु दिनुपर्ने अरे भोलि चाहिँ, त्यही भएर म चुप्प लगाइकन बस्छु। बिहान उठेर भिडियो मात्र बनाइदिन्छु यिनीहरू दुइटाको सुतिरहेको छ उत्तानो गरेर भनेर। Then साथीहरू यो चाहिँ अब थर्ड डे हाम्रो। अनि हामी चाहिँ अहिले कन्याम आएको छौँ। अब अहिले चाहिँ हामी ओइ कहाँ पो कन्याम होइन पर जानु लागेको। ए हामी चाहिँ अब कन्यामदेखि फिकल जानु लाग्यौँ,
ओइ पैसा त बोकेस् नि यहाँनिर।
बोकिरहेको छु। अनि त्यही हो, यिनीहरू दुइटा नमुनाहरू यहाँ छन्, हिँड्दैछन् टुकु टुकु। मलाई एक्लै छोडेर गर्मी भयो। मेरो भ्लग पनि आएन पारेको हुँदैछ। यहाँ जाँदैछौँ त्यहाँ जाँदैछौँ मात्र भन्छौँ, मजाले नि देखाइँदैन। ल त्यही हो, भोकले रन थनिसक्यो, अब हिँड्नु पनि सक्दैछुइनँ। 1 2 3।
अब के माथि फर्किनु?
कुद कुद कुद।
गाइजहरू, हामी चाहिँ अहिले कन्यामा आइसक्यौँ। फिक्कलबाट कन्यामा आएर पनि ड्रेस लगाएर पनि 1 घन्टाको टाइम दिनुभएको छ। अब त्यो 1 घन्टाभित्रमा फोटो खिच्नुपर्ने हुन्छ। हामीले चाहिँ चिया बगान खोज्नु गएको, एकैचोटि धुम्म भएको हो यार। छ्या।
आफ्रिका जस्तो क्या। भयो।
हामी चाहिँ फोटो खिचेर नै आइसक्यौँ। जति जति टाइम दिए पनि हामीलाई चाहिँ पुग्दैन है, के गर्नु, केटी मान्छे पर्यो, जति फोटो चाहिँ नपुग्ने, जति टाइम दिए पनि नपुग्ने। अझ पुगेको छैन, हाम्रो टाइम भइसकेर चाहिँ हामी चाहिँ जाँदैछौँ। त्यही हो, अरू त के भन्नु। आजको हाम्रो मेरो आउटफिट, ओइ कस्तो घाम निक्ल्यो। मेरो आउटफिट चाहिँ यस्तो छ, त्यही हो। भ्लगै कस्तो भयो।
तल माथि सर्नु, अलिकति माथि सर्नु पर्छ।
खै यो यस्तो क्या, यो माथिको ओभर राम्रो देखायो। चाहिँ हाँस्न यिनीहरू चाहिँ हाँसिहाल्छ नि त, कस्तो हाँसिहाल्छ।